दशकौंदेखि मध्यपूर्वमा एउटा धारणा थियो कि अमेरिका र इजरायल सैन्य रूपमा सबैभन्दा शक्तिशाली छन्, तर अब त्यो धारणाले यस्तो चुनौती सामना गर्दैछ जुन पहिले कहिले देखिएको थिएन। त्यसो भए यसले एउटा ठूलो प्रश्न खडा गर्छ, के सैन्य रूपमा कोही अझै हुन सक्छ भन्ने युग अब सकिएकै हो त? के प्रविधि र हतियारको घमण्ड अब इतिहास बन्न लागेको हो? पछिल्ला घटनाक्रमले के देखाउँदैछ भने मध्यपूर्वमा एउटा पुरै नयाँ वास्तविकताको उदय हुँदैछ। त्यहाँको शक्ति सन्तुलनमा भनौँ न निकै ठूलो परिवर्तनको संकेत देखिँदैछ। अवस्था अब पहिलेको जस्तो रहेन। ल, अब यसैमा अलिकति गहिराईमा जाउँ है त। कसरी इरान आफ्नो रक्षात्मक अवस्थाबाट आक्रामक रणनीतिमा अघि बढ्दैछ र यसले पुरै विश्वको शक्ति समीकरणलाई कसरी हल्लाइरहेको छ। खासमा हालसालैका दुईवटा घटनाले पुरै विश्वको सैन्य परिदृश्यलाई नै हल्लाइदिएका छन्। पहिलो, एउटा अभेद्य मानिएको सैन्य अड्डामा आक्रमण र दोस्रो, एउटा अदृश्य जेटलाई निशाना बनाइनु हो। यिनै दुई घटनाहरूले अहिले शक्ति केन्द्रहरूमा खैलाबैला मचाएका छन्। ल, अब कुरा गरौँ पहिलो ठूलो झट्काको। इरानले यस्ता ठाउँहरूमा प्रहार गरेर देखायो जुन पहिले कसैले छुने सक्दैन भन्ने सोचिन्थ्यो। यसले गर्दा अब सुरक्षित क्षेत्र भन्ने कुरा नै लगभग समाप्त भएको छ। अब डियागो गार्सियाको रणनीतिक महत्त्व कति ठूलो छ भन्ने कुरा बुझ्न जरुरी छ। सोच्नुहोस् त, हिन्द महासागरको बीचमा कुनै पनि महादेशबाट हजारौं किलोमिटर टाढा रहेको यो अड्डा, यसलाई त प्राकृतिक रूपमै एकदमै सुरक्षित र कसैले आक्रमण गर्नै नसक्ने किल्ला मानिन्थ्यो। हो, यहीँनिर इरानको क्षमतालाई हेर्ने दृष्टिकोणमा एउटा नाटकीय परिवर्तन देखिन्छ। एकातिर पश्चिमा गुप्तचर एजेन्सीहरू के सोच्थे भने इरानको पहुँच सीमित छ, तर अर्कोतिर वास्तविकता त पुरै फरक देखियो। जुन किल्लाहरूलाई सुरक्षित मानिन्थ्यो ती पनि अब इरानको पहुँचभित्र छन्। हो, 4000 किलोमिटर। यो नयाँ मिसाइल रेन्जले त पश्चिमी गुप्तचर एजेन्सीहरूलाई साँच्चै चकित नै पारेको छ। र यो घटना एउटा सैन्य आक्रमण मात्रै होइन, यसले इरानको मिसन र उसको सोचमा आएको ठूलो परिवर्तनको संकेत पनि गर्छ। अब एकछिन सोच्नुहोस् त, यदि इरानले हिन्द महासागरको यति टाढासम्म मिसाइल पुर्याउन सक्छ भने यसको मतलब के हो? मतलब दक्षिणी युरोपका धेरै देशहरू र भूमध्य सागरमा रहेका अमेरिकी विमानवाहकहरू पनि अब उसको सिधा निशानामा छन्। यसले न्याटो देशहरूमा एउटा ठूलो मनोवैज्ञानिक डर पैदा गरेको छ। ल, अब जाउँ दोस्रो ठूलो झट्कातर्फ। यो झट्काले अमेरिकाको सबैभन्दा आधुनिक लडाकु विमानलाई प्राविधिक रूपमा मात्र होइन, मनोवैज्ञानिक रूपमा पनि ठूलो चोट पुर्याएको छ। यो F-35 कार्यक्रममा भएको लगानी हेर्नुहोस् त। यति ठूलो लगानीले यसलाई अमेरिकी सैन्य प्रविधिको सबैभन्दा माथिल्लो स्तरमा राख्छ। यो एउटा लडाकु विमान मात्रै होइन, यो त अदृश्य शक्तिको एउटा विश्वव्यापी प्रतीक नै हो। स्वयं अमेरिकी राष्ट्रपतिले नै यसको स्टिल्थ प्रविधिको यति धेरै तारिफ गरेका थिए कि यसलाई कसैले हराउनै नसक्ने मानिन्थ्यो। आखिर यसको मुख्य विशेषता नै के हो भने यो शत्रुको राडारमा देखिँदै देखिँदैन। हो, यही प्रश्नले अहिले पेन्टागनका अधिकारीहरूलाई समेत स्तब्ध बनाएको बताइन्छ। उनीहरू नै चकित छन् कि वर्षौंदेखि कडा प्रतिबन्ध झेलिरहेको इरानले यो अदृश्य प्रविधिलाई आफ्नो रडारमा कसरी पत्ता लगायो अनि सफलतापूर्वक निशाना पनि बनायो। यो केवल भौतिक क्षति मात्रै होइन, यो त अमेरिकी सैन्य अहंकार र प्राविधिक सर्वोच्चताका लागि एउटा ठूलो मनोवैज्ञानिक हार हो। सोच्नुहोस् न, जब कुनै विमानलाई राडारले देख्नै सक्दैन भनेर अरबौं डलर खर्च गरिन्छ, तर त्यही विमान निशानामा पर्छ, तब त्यो प्रविधिको दम्ब त टुट्नु स्वाभाविक नै हो। यसले अब भविष्यको युद्ध कस्तो हुन्छ भनेर नयाँ तरिकाले सोच्न बाध्य बनाएको छ। ल, अब सैन्य झट्काहरूको कुरा त भयो, अब अलिकति कूटनीतिक परिणामतर्फ लागौं। हेरौं कसरी युद्ध मैदानका घटनाहरूले संसारभरिका गठबन्धनहरूलाई नयाँ रूप दिइरहेका छन्। अमेरिकाको रणनीति के थियो भने तेल प्रतिबन्ध लगाएर इरानलाई आर्थिक रूपमा कमजोर पार्ने। तर यो रणनीति उल्टो पर्यो। यसले संसारभरि तेलको अभाव सिर्जना गर्यो र उल्टै वासिङटनमाथि नै कूटनीतिक दबाव बढ्यो। अमेरिकाले इरानको तेल निर्यात शून्यमा झार्ने लक्ष्य राखेको थियो, तर विश्व बजारमा तेलको मूल्य अकासिएपछि अमेरिका आफै दबावमा पर्यो। हो, 23वटा देश। यति धेरै देशहरूले अहिले अमेरिकालाई वास्तै नगरी सिधै इरानसँग कुरा गरिरहेका छन्। यो अमेरिकी कूटनीतिका लागि साँच्चै नै ठूलो झट्का हो। र यी देशहरू को हुन् त? अमेरिकाका सबैभन्दा नजिकका र शक्तिशाली सहयोगीहरू।
जस्तै कि बेलायत, फ्रान्स, जर्मनी अनि इटाली। उनीहरूले के सङ्केत दिइरहेका छन् भने अब आफ्नै देशको स्वार्थ र ऊर्जा सुरक्षाका लागि अमेरिकी नीतिको विरुद्ध जान पनि तयार छन्। त्यो पुरानो कूटनीतिक व्यवस्था जहाँ भनिन्थ्यो कि त तिमी हामीसँग छौ कि हाम्रो विरुद्ध, त्यो अब टुट्दैछ। यो नयाँ बहुध्रुवीय विश्वमा त्यो पुरानो सोचले काम गर्दैन। यो परिवर्तनले के देखाउँछ भने अमेरिकी विश्वव्यापी नेतृत्वमा ठूलो दरार आएको छ र अब देशहरूले धेरै स्वतन्त्र रूपमा काम गर्न थालेका छन्। अब यी सबै कुराहरूलाई एकै ठाउँमा जोडेर हेरौँ। यस्तो देखिन्छ कि इरानले एउटा यस्तो चक्रव्यूह रचेको छ जहाँ अमेरिका र इजरायल आफ्नै रणनीतिको जालमा नराम्ररी फँसेका छन्। यो पुरानो विश्वव्यवस्था इरानको अप्रत्याशित प्राविधिक र कूटनीतिक चालले बनेको नयाँ चक्रव्यूहमा फँसेको छ। इरानले आफ्ना विरोधीहरूको प्राविधिक आत्मविश्वास र रणनीतिक अनुमानहरूलाई नै उनीहरूकै विरुद्धमा प्रयोग गरेर सफलतापूर्वक जालमा पारेको छ। सोच्नुहोस् त, 400 अर्ब डलरको अदृश्य विमानको घमण्ड एउटै इरानी मिसाइलले कसरी चकनाचुर पारिदियो। त्यसो भए यो नयाँ युगमा जहाँ कसैले आफूलाई अझै ठान्नु एउटा भ्रम मात्रै हो र गठबन्धनहरू बदलिरहेका छन्, अन्तिममा शक्ति कसको हातमा रहनेछ? यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई भविष्यको बारेमा सोच्न बाध्य बनाउँछ र यसले के सङ्केत गर्छ भने अबको विश्वमा कुनै पनि एउटा महाशक्तिको एकलौटी दम्भ सायद चल्ने छैन।